एकदम गाउँले जनजीवन होइन, यति राम्रो यसरी धुवाँ आइराखेको होइन, चित्राको छानो, टिनको छानो भएको घरहरू, साथै चाहिँ हो पर पनि राम्रो चटक्क परेको बस्ती। नेमाङहरूको महान वीर पुर्खाहरू चुकिमुवा र लातिवाको अवलोकन स्थल। नमस्ते, सुप्रभातम। अहिले चाहिँ घाम एकदमै मेरो आँखा परिरहेछ, टिटिलिली घाम लागेको छ। आज म यो सिलौटी डाँडामा छु। अहिले मैले आज चाहिँ यहाँ म हिजो बेलुका पौवा भन्ज्याङ बसेको कारणले गर्दाखेरि मैले चाहिँ म त्यतिकै यसो यतिकै चाहिँ एकछिन हिँडौँ बिहान भनेर हिँडेको, तर अब यहाँ आइसकेपछि मलाई एकदम यो रमणीय दृश्यले तानेर चाहिँ मैले अब माइकहरू चाहिँ केही प्रयोग गरेको छुइनँ होइन। तपाईँले मेरो साउन्ड पक्कै पनि सुन्नुभयो होला, यहाँ क्राउड छैन, हल्ला नभएको कारणले चाहिँ साउन्डहरू पनि म बोलेको आवाजहरू पनि सुनिरहनु भयो होला। अब म तपाईँलाई अलिकति यो ठाउँको चाहिँ थोरै परिचय गराएँ। यो मेरो अब मिनी भ्लग भनौँ न यसलाई चाहिँ ल। कस्तो भने ठ्याक्कै यतापट्टि मेरो देब्रेपट्टि देख्नुभयो नि, यो चाहिँ धार्मिक स्थल होइन, सिलौटी डाँडा। यो चाहिँ गुरु फाल्गुनन्द गुरुको चाहिँ ध्यान स्थल हुनुपर्छ, किनभने सत्यहाङमा अथवा मैले त्यसलाई व्याख्या गर्न जानिनँ, तर जे होस् यो गुरुको ध्यान स्थल होइन। तपाईँलाई म अलिकति थोरै दृश्य देखाउँछु होइन। अब यहाँबाट कतिको देखाउन सकिन्छ। यहाँबाट हेर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा डाँडा, त्यो हिमालभन्दा ओल्लो अर्को डाँडा छ नि, त्यसको यस्तो भित्रपट्टि आउँदाखेरि यतापट्टि आउँदाखेरि त्यो ठाउँमा जाने मेरो योजना होइन। त्यहाँ चाहिँ तपाईँको त्यो चिवा भन्ज्याङ भनिन्छ। मैले तपाईँहरूलाई विशेष गरी चाहिँ कस्तो भने यो अन्य कुराहरू देखाइराखेकै छु होइन। म भेडीकोट र भेडीकोटको जीवनशैली कस्तो हुने रहेछ भन्ने कुरा पनि देखाउँ, तपाईँहरू माझ चाहिँ त्यो कुरालाई होइन ल्याउँ भनेर त्यो ठाउँ जाँदैछु। र यतापट्टि तपाईँलाई मैले त्यो देखाएँ। सम्भव यो पर त्यो अलिकति तपाईँले बाटो देख्नु भएको छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ एक तिनतिरको बाटो हुनुपर्छ होइन। म जाने बाटो आज त्यो भन्ने कुरा छ। र अर्को बाटो यताबाट चाहिँ फालेलुङ गाउँपालिका हुँदै पनि उता जान सकिन्छ भन्ने कुरा छ, तर त्यहाँ चाहिँ अत्यन्तै हिँड्नुपर्ने होइन, एकदमै करिब चारातेबाट चाहिँ 18 उता झन्डै गर्दाखेरि हाराहारी 35-40 किलोमिटर हिँड्नुपर्छ भन्ने कुरा पनि आएको छ। अब हिँड्न त मैले अलिकति पहिलेभन्दा चाहिँ भुँडी घटाएकै छु, अलिअलि त हिँडिहाल्छु। अनि अर्को कुरा म तपाईँलाई देखाएँ ल, म ब्याक क्यामेरामा गएँ, अथवा यतैबाट पनि देखाउन सम्भव हुने रहेछ। यो अब पक्कै पनि एन्टीलाइट पर्छ होला। यतापट्टि छ नि, यतापट्टि चाहिँ ऊ त्यो पर त्यो भर्खर खनेको जस्तो बाटो देख्नु भएको छ नि, त्यो पर डाँडामा माटोहरू त्यो भर्खर आलो माटो देखिन्छ नि, त्यो चाहिँ यासोक जाने बाटो जस्तो लाग्यो मलाई होइन। यतापट्टि यो तलको डाँडाहरू चाहिँ तपाईँको नवमी डाँडाहरू भन्छ यहाँतिर होइन। यो ठाउँ चाहिँ म पुगेको ठाउँ हो। र उता त्यो पर देख्नु भएको छ नि तपाईँले, जोरसालदेखि तपाईँको चाहिँ मध्यपहाडी लोकमार्ग हुनुपर्छ, त्यहाँदेखि उता हुँदै सङ्क्रान्ति बजार हुँदै माथि चाहिँ तपाईँको सङ्क्रान्ति बजार निस्किएर गुफा पोखरी, उता चाहिँ तपाईँको होइन तेह्रथुम, त्यहाँ जहाँ पनि जान सकिन्छ त्यो बाटोबाट होइन, तेह्रथुमको म्याग्लुङ। र यो चाहिँ अल्गो डाँडा छ। म तपाईँलाई अझै यतापट्टि देखाउँ। मैले गुरुको समाधि स्थल के अरे तपस्या स्थल, ध्यान स्थल यो भनेको छु। र उता चाहिँ पर देख्नु भएको छ नि हिमालहरू, हिम श्रृङ्खला, त्यहाँ चाहिँ मकालु हिमालहरूको होइन, अथवा त्यो हाम्रो चिनसँगको सिमाना सङ्खुवासभा पर्छ त्यो एरिया होइन। म तपाईँलाई चाहिँ यस्तै ठाउँहरू देखाउने चाहिँ जमर्को गर्दैछु। अब कस्तो हुन्छ भने मैले सोचे जति राम्रो चाहिँ किन भ्लग गर्न पाइरहेको छुइनँ भने मैले एउटा सानो ड्रोन लिएको थिएँ, त्यो ड्रोनको चाहिँ अलिकति प्राविधिक समस्या भएर मैले अहिले तत्काललाई अर्को ड्रोन लिएको छुइनँ, अब केही समय पछाडि लिनेछु। र म आज तपाईँहरूलाई यो ठाउँ देखाउँ होइन, अब कस्तो ठाउँ भनेर। यो चाहिँ पौवा भन्ज्याङबाट तपाईँ आउँदाखेरि म तपाईँलाई त्यहाँ पनि थोरै अहिले म फर्किँदाखेरि देखाउनेछु। अब म यहाँबाट यो ठाउँमा यता चाहिँ यो माथि तपाईँले सिँढी देख्नुभयो नि, यतापट्टि हेर्नुहोस् त, यो सिँढी छ। यो सिँढीबाट माथि डाँडामा गएर होइन, त्यहाँबाट पनि कस्तो दृश्य देखिन्छ भन्ने कुराहरू पनि देखाउने कोसिस गर्नेछु होइन। तपाईँहरू मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले मेरो भिडियोहरू प्रायः धेरै मन पराइदिनु भएको छ। त्यो हुँदाखेरि तपाईँहरूलाई अब चाहिँ कस्तो भन्दाखेरि कृषिसँगै जोडिएको यात्रा अथवा एग्रिकल्चरल भ्लग बनाऊँ भन्ने सोचेर पनि म अलिकति चाहिँ कोसिस गरिरहेको छु। किनभने म भ्लग बनाउन त्यत्रो पर्फेक्ट मानिस पनि होइन, त्यत्रो जान्दिनँ पनि होइन। तर पनि कस्तो हो भने अब अलिकति चाहिँ मैले सकेसम्म जानेसम्म होइन, मेरो क्षमताले भ्याएसम्म चाहिँ तपाईँहरूलाई पनि जानकारी गराउँ, देखाउँ भन्ने सोचेरै म यो ठाउँमा आएको हो। तपाईँ यो पौवा भन्ज्याङमा आउँदा चाहिँ, सिलौटीमा आउँदा चाहिँ तपाईँले यसरी अब यो देख्न सक्नुहुनेछ। यो एउटा धार्मिक स्थल हो होइन। अनि अर्को कुरा चाहिँ यहाँबाट दृश्यावलोकन गर्न पनि सहज छ, राम्रो छ। म तपाईँलाई अझ माथि पुगेर थोरै चाहिँ दृश्य कैद गर्ने कोसिस गर्नेछु, कहाँ कहाँको दृश्य कैद गर्न सकिन्छ होइन। ए यो यस्तो सिँढीहरू छ। तपाईँ करिब पौवा भन्ज्याङबाट चाहिँ अब कतिको छिटो हिँड्नुहुन्छ होइन, सवारी साधन पनि आउँछ। तर पौवा भन्ज्याङबाट तपाईँ बिहानी पख निस्केर हिँड्नुभयो भने चाहिँ तपाईँको स्वास्थ्यमा पनि केही सुधार आउला, पसिना निस्केला होइन। हेर्नुहोस् त कति राम्रो सिँढी छ, दुईतिर वाल छ, एकदम राम्रो ठाउँ। एकदम अब यसलाई के भन्ने, यो ठाउँमा चाहिँ स्वर्गीय आनन्द आउँछ क्या मलाई चाहिँ यस्तो ठाउँ हेर्दा। म यहाँ माथि कोही हुनुहुन्छ जस्तो छ, उहाँलाई चाहिँ यहाँबाट कुन कुन ठाउँ देखिन्छ भन्ने कुराहरू एकचोटि बुझ्ने जमर्को गर्नेछु। यहाँ चाहिँ मैले तपाईँलाई देखाउन चाहेँ, यहाँ बोर्ड छ, नेमाङहरूको महान वीर पुर्खाहरू चुकिमुवा र लातिवाको अवलोकन स्थल। यो तपाईँले देख्नुभयो। म यहाँदेखि माथितिर अझै जानेछु र यहाँभन्दा तल चाहिँ नि यसरी हेर्नुहोस् त, एकदम गाउँले जनजीवन होइन, यति राम्रो ऊ यसरी धुवाँ आइराखेको होइन, चित्राको छानो, टिनको छानो भएको घरहरू, साथै चाहिँ हो पर पनि राम्रो चटक्क परेको बस्ती होइन, एकदम राम्रो दृश्य अवलोकन गर्न सकिने रहेछ है यो पौवा भन्ज्याङ सिलौटी डाँडाबाट। अब हिम श्रृङ्खला त मैले तपाईँलाई बयानै गर्न पर्दैन, तपाईँले देखिरहनु भएको छ होइन। हेर्नु होला हिम श्रृङ्खलाहरू एकदमै राम्रो छ यहाँबाट। म अझै यो माथिसम्म गएर तपाईँलाई अझै देखाउने प्रयत्न गर्नेछु। ल म चट्ट माथि आइपुगेँ डाँडामा। अब यहाँबाट म तपाईँलाई देखाउनेछु। यहाँ हाम्रो गर्मी साह्रै भयो, गलियो। ए तपाईँले दृश्य अवलोकन गर्न सक्नुहुनेछ। मलाई अब यहाँ अनुमति छ कि छैन, मैले यहाँ चाहिँ कसैलाई भेटेको छुइनँ। सर र यहाँभित्र है थोरै एन्टी लाइट पऱ्यो है, अन्यथा नलिनु होला। यहाँ चाहिँ तपाईँले आएर यहाँ दर्शन गर्न सक्नुहुनेछ। यहाँ के बन्न लागेको हो, यहाँ निर्माण हुँदैछ संरचनाहरू। अब यहाँ पनि पक्कै संरचना निर्माण होला। यतापट्टि चाहिँ तपाईँको यहाँबाट हेर्दाखेरि चाहिँ अब हिम श्रृङ्खलाहरू सबै देखिहाल्नुभयो होइन। यता वरिपरि हेर्न दृश्यावलोकन गर्न चाहिँ एकदम राम्रो छ यहाँबाट। र यतापट्टि चाहिँ तपाईँको यो इलामको भूभाग होइन, अब त्यो पर नागीहरू छ, त्यो चाहिँ म अब यहाँ मलाई थाहा छैन। अनि उतातिर अब सम्भवतः सन्दकपुर यता माथि पर्छ होला भित्रपट्टि, त्यो कुन एरिया पर्यो होइन, त्यो पनि मलाई त्यत्रो साह्रो ज्ञान भएन। यहाँ तल चाहिँ तपाईँको पौवा सरतापहरू भने यतै होला, फाल्गुनन्द गाउँपालिका हो जे होस् यो। अनि यस्तै यस्तै छ है यहाँ चाहिँ। अब तपाईँ आउँदाखेरि चाहिँ होइन, तपाईँले यहाँबाट चाहिँ दृश्यावलोकन गर्न सक्नुहुनेछ। ठाउँ छ, आउनु होला। अब यो चाहिँ एकदम छोटो मेरो भ्लग, छोटो एकदम छोटो मिनी भ्लग भन्दा पनि हुन्छ यसलाई होइन।
म फर्केर जानुपर्ने चाहिँ अब यतापट्टि हो। यो तलतिर गाउँहरू हेर्नुहोस् न, कस्तो चाहिँ त्यो परम्परागत शैलीको घरहरू होइन, एकदम चाहिँ आनन्दको ठाउँहरू, यस्तो ठाउँहरू छ क्या यहाँ चाहिँ। तपाईँले यो ठाउँहरू पनि अब हेर्न सक्नुहुनेछ, यता आउनुभयो भने चाहिँ घुम्न सक्नुहुनेछ। अब यहाँ चाहिँ तपाईँको धार्मिक स्थल भएको कारणले गर्दाखेरि अब तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ यहाँ आएर होइन। धर्म कुन मान्ने, कस्तो गर्ने तथा तपाईँको धर्म के हो भन्ने कुरा तपाईँको त्यो व्यक्तिगत, त्यो चाहिँ तपाईँको नैसर्गिक अधिकार हो। तपाईँहरू यहाँ चाहिँ घुम्न आउँदाखेरि आउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ यहाँबाट साधुटार चाहिँ मलाई उ त्यहाँ जस्तो लाग्यो, त्यो पर म थोरै जुम गर्छु ल। यो ठाउँ चाहिँ साधुटार जस्तो लाग्यो मलाई होइन, यो परको ठाउँ अब सायद हुनुपर्छ। ठिकै छ। आज मेरो जाने यात्रा गर्ने ठाउँ चाहिँ यता यस्ता दुई चारवटा डाँडा कटेरै जानुपर्छ होइन। त्यो पनि म तपाईँलाई देखाउने छु, म कहाँ जाँदैछु, कता जाँदैछु, कहाँ पुग्छु, कस्तो ठाउँमा बस्नेछु भन्ने कुराहरू पनि देखाउँछु। यो अघि आएको सिँढी, अब म झारेँ ओह्रालो। यो चाहिँ म यहाँ आउँदाखेरि यसो एकछिन बिहान हिँडौँ भनेर हिँड्दाखेरि पौवा भन्ज्याङबाट मलाई चाहिँ ठ्याक्कै 25 मिनट लाग्यो। अब तपाईँहरूको हिँडाइ कस्तो छ, कतिको हिँड्नुहुन्छ होइन, त्यो चाहिँ अब तपाईँहरूले विचार गर्नुहोला। तर आउन चाहिँ यहाँ चाहिँ तपाईँहरू यसो घुम्न आउनुहुन्छ भने यता आउन सक्नुहुन्छ है। ठाउँ चाहिँ अब मैले यो व्याख्या कुन शब्दले गर्ने, मैले यो ठाउँलाई अब के भनेर व्याख्या गर्ने, यहाँको दृश्यावलोकन हेर्नु न कस्तो देखिन्छ। अब यो मैले व्याख्या गर्नै सकिनँ। ल, हिम श्रृङ्खलाहरू टन्नै देखिन्छ होइन परैसम्म। यतापट्टि धेरै भूभागहरू, म अलिकति तलतिर आइसकेको छु र पनि धेरै भूभागहरू। ऊ त्यो पर पक्कै साधुटार हुनुपर्छ त्यहाँ होइन। त्यतापट्टिको दृश्य अवलोकन सबै गर्न पाइन्छ है यहाँबाट चाहिँ, तपाईँ आउनु होला है त। ल, मैले आज तपाईँहरूलाई मेरो मिनी भ्लग देखाएँ होइन। तपाईँहरू अब कहाँबाट हुनुहुन्छ, तपाईँहरू यो ठाउँमा आउन सक्नुहुनेछ, राम्रो ठाउँ छ है त। Bye bye. यतातिर चाहिँ तपाईँले यसरी यो चित्राले छाएको गोठहरू होइन, अनि घर, यस्तो सानोतिनो घरहरू होइन, चट्ट परेको गाउँ सबै देख्न सक्नुहुन्छ। यो मेरो चाहिँ थोरै अब एन्टीलाइट पर्ने भयो, म तपाईँलाई अर्को दृश्य देखाउने छु। बाटो एकदम मोटरेबल बाटो, सहज छ यहाँ आउनलाई। अब यहाँबाट चाहिँ यो म चाहिँ फर्किँदैछु है माथि पुगेर। तपाईँलाई म यो चाहिँ ठ्याक्कै ठाउँ सबै देखाउँ, आहा झन्डै लड्यौँ, यो सबै ठाउँ देखाउँ होइन भनेरै चाहिँ मैले तपाईँलाई यसरी पैदल यात्रा गरेरै चाहिँ अब धेरै ठाउँ देखाउने कोसिस गर्दैछु क्या म। किन अब यो घाम उताबाट झुल्केको हुनाले लाइट परिरहेको छ यसमा होइन, त्यो चाहिँ अब मिलाएर हेर्नु होला। अब यो बाटो पछाडिको म चाहिँ लहर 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 हिँड्दैछु, यो मोटरेबल बाटो हो, हिँड्न यहाँ समस्या छैन है। तपाईँ जहाँबाट आए पनि सवारी साधन लिएर आउँदा पनि सक्नुहुन्छ, अथवा होइन एकछिन चाहिँ हिँड्नु पनि पर्छ भन्ने लाग्छ भने चट्ट चाहिँ तपाईँ ट्याक्कै तपाईँले चाहिँ चट्ट आउँदाखेरि पनि भइगयो, हिँडेर आउँदा पनि धेरै बेर लाग्दैन। अब आधी घन्टा 45 मिनट त हिँड्नु पऱ्यो नि त। फर्किँदा चाहिँ ओह्रालो छ होइन, अब फर्किँदा चाहिँ ओह्रालो छ, तपाईँहरू अब उकालो आउँदा चाहिँ उकालो पर्छ, तर त्यस्तो उकालो होइन। अब यतिको बाटो त हिँडिहालिन्छ नि, अब किन हिँड्दैन, यतिको हिँड्नु पनि पर्छ। अब यो ठाउँ चाहिँ प्रकृतिको अनुपम उपहार हो नेपाल, किनभने अब यहाँ तपाईँले चाहिँ स्वच्छ अर्ग्यानिक हावा होइन, तपाईँको यहाँ अशुद्ध के होला ल भन्नुहोस् त, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न। यसरी अब हरियाली जङ्गल छ होइन, अनि बाटो पनि एकदम राम्रो, तपाईँको स्वास्थ्यलाई पनि चाहिँ राम्रो गर्ने है बाटो चाहिँ यस्तो छ। अब यतिको बाटो हिँडिहालिन्छ, त्यो समस्या भएन। यता पर पर डाँडाहरू पनि देखिन्छन्, यो ठाउँ ठाउँ छिँडबाट चाहिँ छेडीबाट डाँडा देखिँदैछ। अब म चाहिँ यहाँबाट टक्कै चाहिँ तपाईँको यहाँ तल पौवा भन्ज्याङ पुगेपछि फ्रेस भएर अनि म हरर मेरो चाहिँ यात्रा तय गर्नु छ, म गन्तव्यसम्म जानु छ। म लगभग करिब चाहिँ हप्ता दिनको लागि यात्रामा छु। अब तपाईँलाई म सकेसम्म चाहिँ रमणीय दृश्यहरू पनि कैद गरेर देखाउने कोसिस गर्नेछु होइन, कतिसम्म सम्भव हुन्छ। अब के छ भने यो चाहिँ मैले तपाईँहरूलाई अहिले जुन अस्ति मेरो फालुटको तपाईँले भ्लगहरू हेर्नुभयो, त्यहाँ पनि कस्तो भने हिँडेर चाहिँ तपाईँलाई मैले देखाउन कोसिस खोजेको क्या, हिँडेरै देखाउँ होइन। अब त्यसो हुँदा चाहिँ के हुन्छ भने तपाईँलाई हिँडेर मैले देखाएँ भने चाहिँ तपाईँले पनि हेर्न सक्नुहुनेछ ठाउँ कस्तो छ, के छ, बाटो कस्तो छ होइन, सबै कुराहरू चाहिँ तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। अब यो हेर्नु न मेरो पछाडि कति राम्रो हरियो जङ्गल होइन, आनन्द चिसो। मैले हेर्नुहुन्छ कतिवटा लुगा लाएको छु। ए यहाँ एउटा ज्याकेट छ, आउटर भनौँ न यसलाई, अब के भन्ने, अनि हाइनेक छ यहाँभित्र, त्यति गरेर अनि भित्र भेस्ट लाएर चाहिँ यतिको लुगा लाउँदा यहाँ त्यत्रो जाडो छैन क्या यो। अब अहिले ठिक्क फेरि कार्तिकको दिन हो नि त, कार्तिकमा त्यति साह्रो चाहिँ जाडो छैन। अब पुस माघमा चाहिँ निकै जाडै हुन्छ यहाँ होइन, यो चिसो ठाउँ हो। तर अहिले तपाईँहरू चाहिँ यात्रा गर्न चाहिँ एकदम यो समयमा तपाईँहरूले यात्रा गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सहज हुन्छ क्या, एकदम सहज आनन्द हुन्छ है त। बाटो अब यस्तै छ है तपाईँको चाहिँ नै होइन। अब ड्राइभिङ अनुभव कतिको छ, कस्तो छ त्यो, अब ड्राइभिङ अनुभव तपाईँसँग राम्रै छ भने त तपाईँले मजाले ल्याइहाल्नुहुन्छ नि, यतिको बाटोमा मजाले ल्याउन सक्नुहुन्छ। अब यो ठाउँ ठाउँ चाहिँ अलिकति अप्ठ्यारो, यसले केही गर्दैन। अब कस्तो कस्तो बाटो त हिँड्नुपर्छ होइन, यो बाटो त्यति असजिलो चाहिँ होइन, यो बाटो ठिकै छ। त्यो हुँदा अब तपाईँहरू यसरी आउनुभयो भने चाहिँ अरूभन्दा पनि यस्तो हो, कस्तो हो भने अब त्यो सहरमा धुवाँ धुलो जहिले क्राउड होइन, हल्ला खल्ला यताउता, तपाईँको शान्ति हुँदैन। अब यो त झापातिरबाट आउन अथवा मोरङ सुनसरीबाट आउनु पनि त्यत्रो टाढा पनि होइन नि त। तपाईँ झापाबाट लगातार आउनुभयो भने तपाईँ 4.5 घन्टा अथवा 5 घन्टामा त आफ्नो सवारी साधनमा मोटरसाइकलमै पनि आउनु सक्नुहुन्छ क्या यहाँ। त्यसरी आउने ठाउँ हो। अनि बस्ने ठाउँ पनि तलतिर पौवा भन्ज्याङ नजिकै छ, बस्न सजिलै छ, त्यस्तो अप्ठ्यारो असजिलो केही पनि छैन होइन। तपाईँ आउनु होला, यो ठाउँमा घुम्नु होला है त। यसरी बिग्रेको बाटोलाई चाहिँ अब यसरी मर्मत पनि गरिएको छ अहिले, बाटो अप्ठ्यारो छैन। अब म चाहिँ लखर लखरै हिँड्दैछु। सकेसम्म म तपाईँहरूलाई चाहिँ ठाउँलाई यसरी अब होइन चिनजान गराउँ। तपाईँ आउन खोजेको बाटो चाहिँ तपाईँले ठ्याक्क हेर्दाखेरि होइन कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले पनि आफूले पनि मैले सम्प्रेषण गरेका भिडियोहरू, मैले बनाएका भिडियोहरू हेर्नुभयो भने तपाईँलाई सहज हुन्छ। यतापट्टि यति राम्रो जङ्गल छ होइन, सलाघारी। अब यहाँ फेरि अर्को के छ भने एउटा डर हुन्छ नि त, भालु सालु लाग्छ कि भन्ने कुराहरू पनि हुन्छ, त्यस्तो छैन अरे, म त बुझेको थिएँ। म चाहिँ एक्लै हिँडिरहेको छु। अब अघि आएको म अब फर्किँदैछु। बाटो ठिकै छ, मौसम राम्रो छ, चराचुरुङ्गी सुन्नुभयो होला तपाईँले पनि, चराहरू कराएको होइन, ठिक छ। यतिको बाटो यसलाई चाहिँ असजिलो अप्ठ्यारो भन्न मिल्दैन, सहजै छ यतिको होइन। तपाईँहरू आउनु होला। यो तल देखिएको चाहिँ पौवा भन्ज्याङ बजार होइन, म त्यहाँबाट अघि हिँडेको थिएँ र उतापट्टि चाहिँ डाँडाहरू देख्न सक्नुहुन्छ। अब भित्री बाटोहरू भित्री ठाउँहरू चाहिँ मलाई खासै थाहा भएन। त्यो हुँदाखेरि एकचोटि तपाईँहरू आउनुभयो भने होइन, तपाईँले यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ दृश्य अवलोकन गर्न सक्नुहुन्छ।